यो गौतम बुद्ध रङ्गशाला 1 बन्छ, 2 बन्छ, 3 बन्छ, 4 बन्छ र यो गौतम बुद्ध रङ्गशालामा म पनि मेरा साथीहरूलाई लिएर छक्का चौका क्रिकेट खेल्न एकदमै आतुर छु। मेरा साथीहरू पनि आतुर छन्। अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालामा सबैजनाले सहयोग गर्दै गयौँ भने हाम्रो यो चाहिँ रङ्गशाला बन्न कुनै पनि समय लाग्दैन। यो रङ्गशाला भनेको यो देश विकासको एउटा उदाहरण हो, देश विकासको एउटा सङ्केत हो र यो रङ्गशालामा हामी सबैले सहयोग गर्नुपर्छ। हाम्रो नेपालमा चाहिँ खेल्न आउँछन्, ओहो हम तो नेपाल में खेल्ने जाएंगे, we are going to play cricket in Nepal भनेर उनीहरू हाम्रो देश आउँछन् र त्यो सुन्दा हाम्रो मन पनि एकदम खुसी हुन्छ। त्यसै छ सन्दीप लामिछाने र उहाँ जस्ता धेरै खेलाडीहरू यो रङ्गशालाको देनको कारणले उत्पादित हुन सक्छन्। भर्खरै मिडियामा भाइरल भएको कुरा 100वटा जति टिप्पर गाडीहरूले बिट्टी बालुवा लगायत रङ्गशाला निर्माणको लागि विभिन्न कुराहरू लिएर आएर चाहिँ त्यहाँ चाहिँ रङ्गशालाको लागि सहयोग गर्नुपर्छ। सबैलाई थाहा नै छ गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालाको निर्माणार्थ 2-3 दिन अगाडि श्रीमद् भागवत धनधान्यचल महायज्ञ सम्पन्न गौतम बुद्ध अन्तर्राष्ट्रिय रङ्गशालामा सम्पन्न भएको छ र त्यो रङ्गशालामा विभिन्न व्यक्तिहरूले सहयोग गर्नुभएको छ। त्यहाँको उद्घोषकले आफ्नो हातको औँठी दिएर सहयोग गर्नुभएको छ। हाम्रा बुढी हजुरआमाहरूले चाहिँ आफ्नो वृद्ध भत्ताको केही रकम सहयोग गर्नुभएको छ। हामी जस्ता विद्यार्थीहरूले चाहिँ आफ्नो खाजा नखाई नखाइकन त्यहाँ रङ्गशालामा सहयोग गरेका छौँ। र
गर्न नबिर्सिनुहोला।
सबैजनालाई मेरो नमस्कार। मेरो नाम रसिक गौतम हो। म भन्न चाहन्छु कि मैले यहाँ बोलेर धर्म हुँदैन, हाम्रो चाहिँ क्यामेराम्यान दाइले खिचेर धर्म हुँदैन र हेर्ने सम्पूर्णले कसैले हेरेर पनि धर्म हुँदैन। धर्म मात्रै त्यो भनेर मात्रै धर्म हुँदैन। एउटा धर्मको मुख्य उदाहरणको रूपमा हामीले समाजसेवालाई पनि हेर्न सक्छौँ र नेपालकै पहिलो रङ्गशाला गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला धुर्मुस सुन्तली फाउन्डेसनद्वारा बन्न लागेको यो पवित्र काममा हामी सबैले सहयोग गऱ्यौँ भने पनि सबैले धर्म हुन्छ भन्न चाहन्छु र समाजसेवाको यो एउटा मुख्य उदाहरण पनि हो। नेपाल सरकारले जुन नेपाल सरकार नेपालमा चाहिँ अहिले विकास हुनका विभिन्न तत्त्वहरू रहिरहेका बेला जुन धुर्मुस सुन्तली सीताराम कटेल कुञ्जना घिमिरेज्यूले जुन गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला निर्माण गर्नुभइरहेको छ, त्यसमा त्यो एउटा समाजसेवाको मुख्य उदाहरणको रूपमा हामीले बुझ्न सक्छौँ। वास्तवमा त्यो काममा सरकारले पनि उहाँहरूलाई सहयोग गरिरहेको छ। हामी सबैलाई थाहा छ, एक्लै थुकी सुकी सयले थुकी नदी। यदि हामीले चाहिँ उहाँहरूलाई सहयोग गर्दै जानुपर्छ। गौतम बुद्ध अन्तर्राष्ट्रिय रङ्गशाला जुन यो जनस्तरबाट बन्न लागेको छ, त्यसमा हामी सबैले चाहिँ आफूले सकेको रकम चाहिँ सहयोग गर्नुपर्छ। किनभने एउटा भनिन्छ, जाने कहाँ होला, जाने कहाँ होला, उनै रामलाई थाहा होला, जाने कहाँ होला। हामी कहाँ जाने हो थाहा छैन हामीलाई, मरेपछि हामी कता गइन्छ त्यो कसैलाई थाहा छैन। तर जीवनमा सत्कर्म गरियो भने, सकारात्मक कार्यहरू गरियो भने एक दिन हामी वैकुण्ठ, हामी एक दिन एकदमै राम्रो ठाउँमा पुग्छौँ भन्ने कुरा त्यो थाहा छ। धुर्मुस सुन्तलीले पनि एक दिन त्यस्तो ठाउँमा अवश्य पुग्नुहुन्छ भन्ने म यहाँ दावाका साथ भन्न चाहन्छु। जसरी उहाँहरूले अहिले यो समाजसेवा गरिरहनु भएको छ, जसरी यो समाजको कल्याणको लागि आफ्नो दिन रात नमनिकन गौतम बुद्ध रङ्गशालामा इट्टा बोक्नु भएको छ, ढुङ्गा बोक्नु भएको छ, माटो खेलाउनु भएको छ, आफूले पनि केही सहयोग गरिरहनु भएको छ, त्यसरी नै हामी सबै नेपालीले पनि त्यस्तै काम गर्दै गयौँ भने हामी सबै सफल हुन्छौँ, त्यसमा कुनै पनि शङ्का छैन भन्न चाहन्छु। र उहाँहरूले नमुना मुसाहर बस्ती पनि बनाउनु भयो। 2072 सालमा जुन विनाशकारी भूकम्प आयो, त्यसमा भत्किएका पुनर्निर्माणहरू गराउनु भयो, विभिन्न व्यक्तिहरूलाई सहयोग गर्नुभयो र नेपाललाई एउटा चाहिँ हाम्रो नेपालमा चाहिँ भएको गरिबीलाई पनि हटाउन आफूहरूले सहयोग गर्दै जानुभयो। उहाँहरूले पहिला कलाकारिता गरेर सहयोग गर्नुभयो, हामीलाई मनोरञ्जन दिनुभयो, त्यो पनि एउटा धर्म हो र अहिले समाजसेवा गरिरहनु भएको छ, त्यो पनि एउटा धर्म हो। त्यसैले हामी सबैले यो गौतम जनस्तरबाट बन्न लागेको नेपालको पहिलो अन्तर्राष्ट्रिय स्तरको रङ्गशाला गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालामा सबैले सहयोग गऱ्यौँ भने यो देश विकासको एउटा मुख्य उदाहरणको रूपमा पनि लिन सकिन्छ र हामीले यस्तो गऱ्यौँ भने हाम्रो नेपाललाई अमेरिका, बेलायत जस्ता नम्बर 1 देशको रूपमा स्थापित गर्न सकिन्छ, यसमा कुनै पनि शङ्का छैन भन्दै उहाँहरूले बनाउन लाउनु भएको यो गौतम बुद्ध रङ्गशाला अझै अगाडि अझै राम्रोसँग हामी सबै नेपालीले चाहिँ आफ्नो एक एक दिलबाट हामीले सहयोग गरौँ। किनभने हाम्रो यो जीवनमा हामीले जीवनमा तिनवटा कुराको पछि एकदमै लागेका हुन्छौँ, एउटा छायाको, अर्को कायाको र मायाको। छाया अर्थात् उज्यालो, काया अर्थात् हाम्रो शारीरिक सौन्दर्यता र माया अर्थात् धन ऐश्वर्य। तर जब अँध्यारो हुन्छ, घाम रोकिन्छ, तब हाम्रो यो छायाले साथ छोड्छ। जब हामी बुढो हुन्छौँ र यो कायाले हाम्रो साथ छोड्छ र जब हाम्रो समयको अन्त्य हुन्छ तब यो मायाले पनि हाम्रो साथ छोड्छ। त्यसैले हाम्रो यो मायाले पनि साथ छोड्ने भएकाले हामीले चाहिँ त्यो मायालाई हामीले अहिले गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालामा सहयोग गऱ्यौँ भने हामीले त्यसै त्यसको धर्मको हाम्रो हुन्छ। यो गौतम बुद्ध रङ्गशाला 1 बन्छ, 2 बन्छ, 3 बन्छ, 4 बन्छ। र यो गौतम बुद्ध रङ्गशालामा म पनि मेरा साथीहरूलाई लिएर छक्का चौका क्रिकेट खेल्न एकदमै आतुर छु। मेरा साथीहरू पनि आतुर छन् र म पनि त्यहाँ गएर आफूले राम्ररी खेल खेल्नेछु र म पनि विश्वभर परिचित हुनेछु, म पनि परिचित हुनेछु विश्वभर। त्यसैले यो जनस्तरबाट बन्न लागेको नेपालको पहिलो रङ्गशाला गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालामा सबैजनाले सहयोग गर्दै गयौँ भने हाम्रो यो चाहिँ रङ्गशाला बन्न कुनै पनि समय लाग्दैन। यो रङ्गशाला भनेको यो देश विकासको एउटा उदाहरण हो, देश विकासको एउटा सङ्केत हो र यो रङ्गशालामा हामी सबैले सहयोग गर्नुपर्छ। एकले थुकी सुकी सयले सुकी नदी भने चाहिँ हामी सबैले सहयोग गर्दै गयौँ भने यो रङ्गशाला पुनर्निर्माण हुन, यो रङ्गशाला निर्माण हुन कुनै पनि समय लाग्दैन र यस हाम्रो यो रङ्गशालाले हामीलाई विश्वभर पनि परिचित बनाउन सफल हुन्छ। किनभने हाम्रो नेपालको यो पहिलो अन्तर्राष्ट्रिय लेभलको रङ्गशाला हो। विदेशबाट विभिन्न चाहिँ खेलाडीहरू हाम्रो नेपालमा चाहिँ खेल्न आउँछन्। ओहो, हम तो नेपाल में खेल्ने जाएंगे, we are going to play cricket in Nepal भनेर उनीहरू हाम्रो देश आउँछन् र त्यो सुन्दा हाम्रो मन पनि एकदम खुसी हुन्छ। त्यसैले यो गौतम बुद्ध रङ्गशाला अन्तिममा पनि के भन्न चाहन्छु भने 1 बन्छ, 2 बन्छ, 3 बन्छ, गौतम बुद्ध अन्तर्राष्ट्रिय रङ्गशाला अवश्य बन्छ। को मध्य भागमा रहेको यो गौतम बुद्ध रङ्गशालालाई हामी सबैले सहयोग गर्नुपर्छ, अझै अगाडि लैजानुपर्छ। अहिले नेपालकै एउटा प्रख्यात खेलाडी, क्रिकेट खेलाडी हुनुहुन्छ सन्दीप लामिछाने र उहाँ जस्ता धेरै खेलाडीहरू यो रङ्गशालाको देनको कारणले उत्पादित हुन सक्छन्। म पनि एउटा क्रिकेटमा म आफू पूर्ण रूपमा जान्ने त भएको छैन, तर मैले पनि छक्का चौका चाहिँ हान्न सक्छु। साथीहरूसित खेल्दा मैले राम्ररी हान्न सक्छु र यो देशमा हजारौँ सन्दीप लामिछानेहरू लुकेर बसिरहेका छन् र ती सन्दीप लामिछानेहरूलाई चाहिँ हामीले त्यस्ता हजारौँ सन्दीप लामिछाने उत्पादन गरेर हामीले चाहिँ त्यस्ता सन्दीप लामिछानेहरूलाई चाहिँ हामीले देश विदेशमा प्रख्यात गराउन सक्छौँ। यो नेपाललाई चाहिँ क्रिकेटको एकदमै विश्वमा प्रख्यात देश बनाउन सक्छौँ। जस्तो इन्डियाको सचिन तेन्दुलकर, विराट कोहली जस्ता विभिन्न खेलाडीहरू चाहिँ प्रख्यात हुनुहुन्छ, त्यसरी नै हाम्रो नेपालको सन्दीप लामिछाने पनि प्रख्यात हुनुहुन्छ। त्यसै गरी हाम्रो नेपालबाट हरेक चाहिँ व्यक्ति जो जो क्रिकेट खेल्न चाहिँ जान्ने हुनुहुन्छ उहाँहरू सबै पनि प्रख्यात हुन सक्नुहुन्छ र उहाँहरूले पनि आफ्नो नाम कमाउन सक्नुहुन्छ। यो सबै then भनेको गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालाकै हुनेछ। त्यसैले म के भन्न चाहन्छु भने हामीले चाहिँ यो रङ्गशालामा अझै पनि सहयोग गर्दै जानुपर्छ र मेरा दाईहरू पनि क्रिकेट खेल्न एकदमै जान्ने हुनुहुन्छ, हजुर पनि क्रिकेट खेल्नुपर्छ, हामी पनि क्रिकेट खेल्नुपर्छ। समग्र नेपालका युवाहरू जति सबै क्रिकेट खेल्नुपर्छ। र जसरी अस्ति भर्खरै मिडियामा भाइरल भएको कुरा 100वटा जति टिप्पर गाडीहरूले बिटी बालुवा लगायत रङ्गशाला निर्माणको लागि विभिन्न कुराहरू लिएर आएर चाहिँ त्यहाँ चाहिँ रङ्गशालाको लागि सहयोग गर्नुपर्छ, सेवा नै धर्म हो भन्ने भावना उहाँहरूले देखाउनु भएको छ। त्यसरी नै हामीले 1 किलो चिनी गएर त्यहाँ काम गरिरहनु भएका त्यहाँका सेवा नै धर्म हो भन्ने सम्पूर्णलाई खुवाउन, त्यहाँका सम्पूर्ण कामदारहरूलाई खुवाउन सक्यौँ भने यो गौतम बुद्ध रङ्गशाला बन्न सक्छ। हामीले आफूले नै सहयोग गर्दै जानुपर्छ। मैले अघि पनि भने एकले थुकी सुकी सयले थुकी नदी, त्यसैले सबैले चाहिँ यो रङ्गशाला निर्माणको लागि सहयोग गर्दै जानुपर्छ। र हामीले त्यो रङ्गशालामा गएर श्रमदान पनि गर्न सक्छौँ। विभिन्न व्यक्तिहरू हाम्रो देशका विभिन्न मानिसहरूले चाहिँ त्यहाँ गएर अहिले श्रमदान पनि गरिरहनु भएको छ। सेवा नै धर्म हो भन्ने भावनालाई बुझेर श्रमदान गरिरहनु भएको छ। हामीले म जस्तो बालक चाहिँ अहिले फुटबल खेलेर, क्रिकेट खेलेर, अहिले खेलेर खेल्न त पर्छ, तर हामी जताभावी खेले गरेर घरमा काम नगरी बस्नुभन्दा त्यो गौतम बुद्ध रङ्गशालामा गएर 4वटा इट्टा बोक्यौँ भने पनि त्यहाँको पारिश्रमिक घट्छ र त्यो पारिश्रमिक चाहिँ हामीले चाहिँ त्यो गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला निर्माणमा गर्न सकिन्छ। सबैलाई थाहा नै छ गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालाको निर्माणार्थ 2-3 दिन अगाडि श्रीमद् भागवत धनधान्यचल महायज्ञ सम्पन्न गौतम बुद्ध अन्तर्राष्ट्रिय रङ्गशालामा सम्पन्न भएको छ र त्यो रङ्गशालामा विभिन्न व्यक्तिहरूले सहयोग गर्नुभएको छ। त्यहाँको उद्घोषकले आफ्नो हातको औँठी दिएर सहयोग गर्नुभएको छ। हाम्रा बुढी हजुरआमाहरूले चाहिँ आफ्नो वृद्ध भत्ताको केही रकम सहयोग गर्नुभएको छ। हामी जस्ता विद्यार्थीहरूले चाहिँ आफ्नो खाजा नखाई नखाइकन त्यहाँ रङ्गशालामा सहयोग गरेका छौँ र जुन दिनबन्धु पोखरेल जुन उहाँको प्रमुख वाचक हुनुहुन्थ्यो त्यो रङ्गशालामा त्यो महायज्ञको, उहाँले पनि 1 रुपियाँ पारिश्रमिक नलिकन त्यसमा बरु आफूले पनि सहयोग गर्नुभएको छ। यो पनि एउटा वैकुण्ठ जानेको मार्ग हो। त्यसैले हामी सबैले यो गौतम बुद्ध रङ्गशालामा उहाँहरूको प्रेरणा लिएर उहाँहरूले चाहिँ गरेको चाहिँ यो समाज सेवाको भावनालाई हामी सम्पूर्णले चाहिँ आफ्नो हृदयदेखि मनन गरेर हामीले गर्दै जानुपर्छ। र म अन्तिममा के भन्न चाहन्छु भने जसरी यो गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला बनाएर धुर्मुस सुन्तलीले यो देशको लागि लगाउनु गुण लगाइरहनु भएको छ। त्यसरी नै अबका आउने दिनहरूमा पनि यस्ता विभिन्न चाहिँ सकारात्मक कार्यहरू गरेर नेपाललाई चाहिँ नम्बर 1 देशको रूपमा स्थापित गर्न अझै पनि गर्नुहुनेछ र हजुरले आफ्नो दिलमा, हाम्रो दिलमा चाहिँ हजुरहरूलाई श्रृङ्गार्न चाहिँ सफल हुनुहुनेछ भन्दै हजुरहरूको यो सत्कार्यको उचित मूल्याङ्कन भइरहेको छ र हजुरहरूलाई चाहिँ हामीले कहिले नबिर्सिने बाचा समेत गर्दै म आफ्नो भनाइलाई यहीँ अन्त्य गर्न चाहन्छु। हस्, धन्यवाद।